व्यवसायीलाई तपाईँको चाहिँ दुःख दिनु पनि हुँदैन। पत्रकारले पनि व्यवसायप्रति लक्षित गरेर गलत गरेको छ भने लेख्ने हो, सुझावको रूपमा सूचना दिने हो। प्रतिशोधात्मक तरिकाले जुन भाषा प्रयोग भएको छ त्यो हामी पनि असहमत छौँ।
पब्लिकमा ल्याउन चाहन्छौँ, जनतामा लान चाहन्छौँ, किनभने हामीले सबैलाई जानकारी गराएका छौँ। सकेसम्म, चिनेसम्म, जानेसम्म आज हामी यो ठाउँमा पत्रकार सम्मेलन गर्छौँ भनेर उहाँहरूले नै हामीलाई टाइम दिनुभएको थियो। 2 बजीको समय भन्नुभएको थियो, निर्धारित समयभन्दा केही अगाडि हामी भेला भएको छौँ र कति मात्रामा यहाँ कति दायरामा पत्रकारज्यूहरू हुनुहुन्छ, कुन क्षेत्रबाट आउनु भएको छ, यो कुरा पनि मलाई अब पूर्ण रूपमा अहिले जानकारी छैन। तर हामीले यो पार्टीको, त्यो पार्टीको, त्यो खेमाको, ऊ खेमाको भनेर हामीले पत्रकारलाई अहिलेसम्म त्यसरी चिनेको छैनौँ। हामी चाहन्छौँ स्वतन्त्र पत्रकारितामाथि स्वतन्त्र रूपले पत्रकार समाचारहरू सम्प्रेषण भएको होला नै भन्ने हाम्रो बुझाइ छ। तर जुन अहिले एक पक्षीय रूपमा निराधार जुन एउटा चाहिँ समाचारहरू आइरहँदाखेरि, जुन तथ्यविहीन समाचारहरू प्रसारण भइरहँदाखेरि यो कुरामा चाहिँ गम्भीर आपत्ति गरेको कुरा
हाम्रो मिडियामा हामीले आपत्ति जनायो भनेर लेख्छौँ भने तर यहाँहरूको समाधान भनेको चाहिँ कानुनकै बाटो हो। यहाँहरूले कानुनी उपचारमा गर्ने अवस्था।
मिडियामा आयो,
जस्तै अहिले चाहिँ तपाईँको प्रश्न यो थियो, जस्तै तपाईँमाथि जुन आरोप लागेको छ नि, तपाईँको पानी चाहिँ मापदण्ड विपरीत अहिले तपाईँले चाहिँ उपभोक्ता दिइराख्नु भएको थियो हो।
आरोप चाहिँ त्यो खालको लागेको छ, त्यो थिएन सर, आरोप मात्रै हो। जुन कुरामा तपाईँको लेजर भेटिएको कुरा आएको थियो पानीको, र त्यो तपाईँको इलाका प्रहरी कार्यालय मार्फत जिल्ला प्रशासन कार्यालय पठायो, त्यसमा तपाईँको 10 महिना अगाडिको हो, जबकि यसमा स्पष्ट रूपमा लेखिएको छ बेस्ट फ्रम 6 मन्थ भनेर लेखेको छ।
लेदो भएको पानी
यहाँ 6 महिनासम्म मात्रै उपभोग गर्न मिल्ने भन्ने कुरा यहाँ लेखेको छ, तर त्यो पानी 9 महिनामा कटिसकेको थियो, मतलब खान लायक थिएन। तर त्यो पानीको एउटा डेटै नहेरी तपाईँको अगाडिको एक्सपायरको डेटको कुरालाई लगेर इस्यु बनाएर यो पानी परीक्षणै नगरी तपाईँको कुन किसिमले ताला लाग्यो आयो, त्यो कुरा मेरो आपत्ति हो।
एउटा दिन वाटर प्रड्युस भएपछि त्यो चाहिँ 6 महिना डेट हुन्छ,
6 महिना थियो,
जब कि त्यो चाहिँ 9 महिनाको थियो होइन।
त्यो चाहिँ 9 महिनाको थियो।
त्यो नियोजित तरिकाले सुरक्षित राखेको पत्र।
तपाईँहरूको त्यो पैसाको जुन डिलिङ भएको छ नि, त्यो कुरा चाहिँ के हो खासमा चाहिँ?
त्यो जुन कुरा आयो पैसाको डिलिङ, त्यो यथार्थ कुरा हो। अब त्यही विषय, त्यही बोतलको कुरालाई लिएर उहाँसँग अगाडि पनि कुरा भएको ठिक छ। यो पानीमा कमजोरी छ भने मलाई सोधिराख्न आवश्यक छैन। पानीमा खराब भेटियो फलानु तपाईँको व्यापारीबाट चाहिँ त्यो पानी लगेर व्यापारीलाई सोधेर यो पानी भेटियो भनेर निर्धक्क रूपमा लेख्न पत्रकारहरूलाई अधिकार छ नि, सरी सर होइन। तर उहाँले त्यो कुरालाई उहाँले पैसा पाउन्जेलसम्म यो पानी साह्रै राम्रो हो, पानी मिठो मेरो हजुर भनेर शीर्षक बनाएर उहाँले लेख्नु भएको छ, पूर्वकै सबैभन्दा राम्रो ओजन पानी भनेर। त्यति बेलासम्म तपाईँको पूर्वाञ्चलकै राम्रो पानी हो। जब उहाँले मागेको थियो मैले पैसा दिन सकिनँ, बार्गेनिङ भयो, त्यो मलाई टेन्सन भएर मैले प्रहरीमा त्यो गराएँ। यो पानी तपाईँको उर्लाबारीको पूर्व होइन नेपालकै खराब पानीमा बन्यो। यो कुरामा चाहिँ मेरो घोर आपत्ति हो।
जस्तो त्यो फोन रेकर्ड सुन्दाखेरि नि तपाईँले अलिकति बोलाएको जसरी पनि आउनुहोस् न, लिन आउनुहोस् न भने जस्तो पनि सुनिन्छ होइन,
यस्तो उहाँले मलाई अघिल्लो दिन बोलाउनु भएको थियो, पहिले त मेरो साथीलाई फोन गर्नुभएछ।
अलिकति सुनियोजित जस्तो पनि सुनिन्छ होइन। एक हिसाबले गर्दाखेरि के भन्नुहुन्छ यो विषय?
सुनियोजित भन्दा पनि उहाँले
आउनुहोस् न, पैसा लिन आउनुहोस् न, अरू साथीहरूलाई पनि ल्याउनुहोस् न भन्ने सुनिन्छ।
यसो उहाँले अगाडिको नै अघिल्लो दिनदेखि नै तपाईँको बोलाइराख्नु छ, भेट्नुहोस् भेट्नुहोस् भेट्नुहोस्, पत्रिकामा रेडी छ, तपाईँ भेट्ने कि म के अरे तपाईँको प्रिन्ट गरिदिउँ भन्ने खालको कुरा गरिरहनु भएको थियो। म बाहिर छु भेट्न सक्दिनँ भने भोलिपल्ट जब तपाईँको भेटियो, उहाँसँग भेटेपछि के हो मिडियामा त मैले बाहिर के अरे छापिसकेको छुइनँ, ठिकै छ अब भेटेर कुरा गरौँ, मिल्यो भने म त्यो रोकिदिन्छु भन्ने खालको कुरा गर्नुभयो उहाँले। जुन पानीमा अगाडिपट्टि भएको थियो, जुन कस्टमरको उहाँले नाम लिनुहुन्थ्यो त्यही पानी र त्यही कस्टमरको नाम चाहिँ पटक पटक आइरह्यो क्या। अनि तपाईँको उहाँले मिलाएर अब हामी तिनजना छौँ भनेर को को हुनुहुन्छ तिनजना, उनीहरूले हाम्रै साथीभाइहरू उहाँहरूसँग पनि बसेर कुरा गराउँदा बोलाउँदा उहाँहरूसँग पनि के कुरा हो भन्ने गर्दा उहाँले खुलेरै भन्नुभएको छ, कुनै एउटा अङ्कै टिपेर बराबर हिसाब पनि मिल्छ, यो गरौँ भन्ने कुरा उहाँले भन्नुभएको।
को को थियो त्यसमा चाहिँ तिनजनामा?
तिनजनामा उहाँले चाहिँ तिनजना छौँ हामी भन्नुभयो केदारजीले, तर भेट्नु हुँदा चाहिँ उहाँलाई मात्रै भेटेको हामीले।
तपाईँलाई शङ्का लागेको चाहिँ को को साथीहरू थियो?
उहाँहरूलाई मैले भनिसकेको छु, उहाँहरू आइराख्नु पर्दैन, मिलजी सरोजी पनि हुनुहुन्छ यसमा भनेर तोकेर भन्नुभएको छ।
तपाईँको त्यो जुन घटना पनि त्यो चाहिँ पत्रकार चाहिँ पढ्नु पऱ्यो नि, तपाईँ अघिल्लो दिन तपाईँ कुरा भएको थियो होइन तपाईँको होइन, तर त्योभन्दा अगाडि भएको थियो नि त्यस्तो कुराहरू त।
अघिल्लो दिन पनि उहाँले मलाई भेट्नु भनेको थियो, मैले त्योभन्दा अगाडि भन्नाले त्यो त त्यही विषयलाई लिएर त्यो 2-3 महिनाचोटि भएको थियो।
त्यो पैसा मागेको थियो।
पैसा मागेको थिएँ, पैसा दिएको पनि थिएँ मैले।
हालसम्म कतिचोटि दिइसक्नुभयो तपाईँले, कति दिनुभयो?
मैले दुईचोटि दिएँ, तेस्रोचोटिमा चाहिँ मैले उहाँलाई रेकमेन्ड गराएर मात्रै दिएँ।
तर गलत मान्छे समात्ने तरिका त त्यही नै हो, घुसखोरी समात्ने तरिका पनि त्यही नै हो।
कति रकम दिइसक्नुभयो अहिलेसम्म?
तर यो पत्रकारको ठाउँमा चाहिँ अलिकति
मैले 14,000 जम्मा 6,000 8,000 गरेर दिएँ अगाडिचोटि, दुईचोटि।
त्यो के शर्तमा दिनुभयो तपाईँले पैसा?
तेस्रोचोटि चाहिँ मैले हजुर के शर्तमा भन्दा पनि अब बस्ने होइन, त्यसपछि अब हामीले पनि अब त्यो पानीकै कुरा उठाउनुहुन्छ भने पटक पटक ठिकै छ, अब त्यस्तो खराबै छ भने मैले सुधार्छु दिनुहोस् न त, मलाई त्यो बोतल फिर्ता दिनुहोस्, म सुधार्छु, के भएको रहेछ टेस्ट गर्छु भन्दाखेरि भन्थेँ म उहाँलाई।
चाहिँ के शर्तमा दिनुभएको थियो?
अनि ठिकै छ म त्यो डिस्पोज गरिदिन्छु, गरेर यसो 2-4 हजार रुपियाँ 8,000 रुपियाँ दिनु न, यहाँ हामीलाई खर्च पानीको व्यवस्थापन हुन्छ।
त्यो त तपाईँ पनि गलत देखिनु भयो नि त, तपाईँको पानीमा खराबी रहेछ, तपाईँले पैसा दिनुभएको रहेछ। त्यो त खराबी थिएन भने तपाईँले किन पैसा दिनुभयो?
यस्तो खराबी थिएन भन्दा पनि खराबी त देखियो भन्नुभयो उहाँले, तर देखाउनु भएन।
देखाउनु भएन त गर्नुको मुख्य कारण भनेको। जस्तो तपाईँहरू गलत हुनुहुन्न भने अरू पनि त प्रक्रियाहरू होला नि त, त्यो प्रक्रियाहरू चाल्नु भएको छ त।
अब अरू प्रक्रिया चाल्ने भन्ने कुरा भन्दा पनि पहिलो कुरो अब मिडियाबाट आएको कुरा मिडियाकै मातहतबाट चाहिँ क्लोज होस् भन्ने कुरा हामी पहिलो कुरा चाहन्छौँ होइन। फेरि पनि यो कुरालाई अगाडि बढाउँदै लग्यो भने निराधार कुराहरूलाई चाहिँ अगाडि बढाउँदै यो तस्कर अकुत सम्पत्ति छानबिन हुनु पर्यो। अकुत सम्पत्ति कमाएको छ भने तपाईँको अवैधानिक तरिकाले कमाएको छ भने त्यसको पनि निकाय होला नि, सम्बन्धित निकायले आएर छानबिन गरोस्। हामी गलत छ भने सजायको भागीदारी हुन तयार छौँ, तर बिहानदेखि बेलुका 12 घन्टा खट्दै गर्दा घरमा नानी छोराछोरी पाल्न पेट पाल्नलाई गाह्रो ढौधौ भएको व्यक्तिलाई एउटा धनाढ्यको रूप लिएर पुलिसको सेटिङमा धेरै पैसा कमाएर ल कति छ मेरो पैसा, सम्पत्ति शुद्धिकरण आएको छ, उहाँहरू जानुहोस् न त्यहाँ आउनुहोस्, मेरो कुरा मैले कति कमाएँ कि मेरो धन कति छ कि ऋण कति छ कि म सबै देखाइदिन चाहन्छु।
जस्तो अनि यही
के व्यवसाय गर्न नपाउने? मैले तपाईँको ऋण खोजेर ब्याङ्कको ऋणमा व्यवसाय गर्दै गरेर 50-100 जना मान्छे मेरा पछाडिबाट काम गरेर परिवार पालेका छन्, त्यो कुरा गलत हो।
जस्तो यही कुरा तपाईँले सम्बन्धित मिडिया हाउससँग राख्नुभयो कि भएन? यही कुरा जुन अहिले तपाईँले भन्नुभयो सम्बन्धित मिडिया हाउससँग चाहिँ राख्नुभयो कि भएन?
यो कुरा त आज राख्दैछु सर म
जहाँनिर तपाईँको समाचार प्रकाशन भयो, जुन मिडियामा यो कुराहरू आउँदैछन् त्यो मिडिया हाउसलाई तपाईँले यही कुराहरू राख्नुभयो?
हजुर मैले राखेको छैन सर।
यो कुराहरू त उहाँहरूसँग पनि राख्दा
मेरो मैले यो रेगुलर एक दुईचोटि आयो र तातो हिसाब किताबले त्यसरी आयो भन्ने कुरालाई मैले त्यो कुरा बढी फोकस गरिनँ। तर आज पनि भोलि पनि पर्सि पनि झन् बढाइँदै हरेक हरेक कुराहरू तपाईँको आपत स्थितिका कुराहरू आएर गर्दै गर्दाखेरि कन्डिसनमा चाहिँ मैले मिडियालाई खबर गरेर कम्तीमा मेरा कुराहरू पनि बाहिर जाउँ, यथार्थ के हो, सत्य छ कि छैन त्यो कुरा भन्ने कुरा आउन् भन्न चाहेँ।
आज त्यो मिडिया हाउसका चाहिँ यहाँ कोही पनि हुनुहुन्न।
तपाईँहरूलाई जुन तस्करको आरोप लागेको छ नि, यो चाहिँ सत्य हो कि होइन?
त्यही कुरा मेरो गम्भीर आपत्ति छ।
नेपाल हिन्दू राष्ट्रिय समितिलाई
तस्कर भनेको कुन चिजले हुन्छ, के कुरामा तस्करी गरियो, त्यो कुरामा एकदम दुःख छ, दुःख प्रकट गर्न चाहन्छु म मिडियाको माध्यमबाट।
उहाँ चाहिँ एक नम्बरमा होइन, उहाँ चाहिँ
तस्कर भन्ने शब्द प्रयोग गरिएको छ, शङ्कास्पद व्यवसाय भनिएको छ। आधिकारिक रूपमा सरकारलाई कर तिरेर सम्बन्धित निकायबाट तपाईँको लाइसेन्स लिएर चलाएको व्यवसायलाई कसरी शङ्कास्पद भन्ने त्यो कुराको चाहिँ म सम्बन्धित पक्षबाट यसको उत्तर खोज्न चाहन्छु।
एकदम निराधार गलत छ। मेरो तर्फबाट मैले भन्नुपर्दाखेरि गोविन्द भट्टराईले आजसम्म कुनै पनि त्यस्तो कार्य गरेको छैन। तपाईँको तस्करको संज्ञा लाग्यो, जो शङ्कात्मक हो, विवादात्मक, यी हरेक कुराहरू तपाईँको लेखेर जुन एक खालको चरित्र हत्या गर्ने काम गरेको भएको छ, जुन मिडिया हाउसबाट भएको छ, तिनीहरूले सम्मानित अदालतबाट तपाईँको के छ भने उनीहरूको कारवाही होस् भन्ने म माग गर्न चाहन्छु र म त्यसको पक्षमा पनि छु। किनभने मैले पटक पटक उहाँहरूलाई सम्पर्क गर्न चाहँदा पनि उहाँहरू सम्पर्कमा आउनु भएको छैन। आफ्नो तर्फबाट तपाईँ गलत तरिकाले नियतिवश तपाईँको समाचारहरू लेखिरहनु भएको छ, यसमा मेरो आपत्ति छ। र जुन रह्यो तपाईँको एक यो के हाम्रो चौहान, केदार चौहान, म उहाँलाई रेस्पेक्ट गर्न चाहन्छु। म पूर्वेली क्रसरको संस्थापक अध्यक्ष हो र हाल पनि छु। तर त्यो क्रसरको विषयमा पनि अलिकति म कुरा जोड्न चाहन्छु म, किनभने उहाँहरूले पत्रिका लेख्ने पत्रकारमा स्वतन्त्रता हुँदा हुँदै पनि उहाँले बिचमा पनि मसँग पैसाको बार्गेनिङ मसँग पनि गर्नुभएको छ। मैले खोल्न नचाहेको मात्र हो। हामीले स्वैच्छिक दिनुपर्दा हामीले कयौँ तपाईँको त्यस्तो चन्दाहरू दिएको छौँ, तर जो स्वैच्छिक हुन्छ त्यसलाई हामी स्वैच्छिक रूपमा राख्छौँ। अहिलेसम्म हेकार होस् तपाईँको 20 लाखभन्दा माथि नै हामीले चन्दा दियौँ होला विभिन्न निकाय र सङ्घ संस्थाको माध्यमबाट। तर रह्यो हामी 8-10 हजार रुपियाँको कुरामा जबरजस्ती मागेनु र तपाईँको नदिनुमा त्यसमा फरक छ। मलाई केदारजीले तपाईँको पैसा नमागेको होइन, उहाँलाई हामीले 3-4 हजार कति पैसा एकचोटि जानुभएको थियो, ल ठिकै छ यस्तो उस्तो छ, अब यताउता साथीभाइ आउनुभएको छ, चिया सिया चिसोको लागि गरिदिनुहोस् भन्नुभयो, हामीले गरे हो। तर पछाडि पनि होइन तपाईँहरूको अलिकति पैसा अलिकति दिनुपर्छ भन्ने ढङ्गमा मलाई बढी प्रेसर भएपछि मेरो साथी हुनुहुन्छ तपाईँको सुरेन्द्र लिम्बू, होइन यो के हो केदारजीले भन्न खोजेको कुरा मैले बुझिनँ, होइन हामीले के तपाईँको उहाँलाई चाहिँ पैसा दिनै पर्छ त, त्यस्तो कुनै छ त्यस्तो दिने भन्ने कमिटमेन्ट छ भन्दाखेरि होइन त्यस्तो छैन, मलाई फोन नम्बर दिनुहोस् म कुरा गर्छु भन्नुभयो र मैले दिएँ। त्यतिकै दिँदाखेरि तपाईँको पछि 15-20 दिन पछाडि उहाँसँग भेट्यो, ए तपाईँले मलाई अर्कोतिर लगेर जोड्ने, तपाईँले चाहिँ मलाई थर्काउने भन्ने खालको कुराहरूमा हामी कसैलाई थर्काउने चाहँदैनौँ होइन। निष्पक्ष र स्वतन्त्र रूपमा व्यवसाय गर्न चाहन्छौँ। व्यवसाय व्यवसायकै परिधिमा रहेर उभिएको हुन्छ, जसमा सम्पूर्ण निकाय सरकारको निकायमा आबद्ध भएर गरेको हुन्छ र ती निकायहरूलाई हामीले अवलम्बन गर्ने काममा हामी एकदम कटिबद्ध रूपमा छौँ, गरि नै रहेको छौँ। र यो पूर्वेली क्रसरको विषयमा जुन हावा चल्ने काम भएको छ, अलिकति जोडेको छ त्यहाँ। मैले समाचार पढेँ, कुशल प्रदेश सभा सांसद माननीय कुशल साम्बाज्यूले चाहिँ भन्नुभएको छ यो अवैधानिक छ भनेर, के अरे पूर्वेली क्रसर उद्योग। तर मैले हरेक न्युजहरू कोट्याएर हेरेँ, पढेँ, सुनेर उहाँलाई पनि सोधेको छु मैले कि पूर्वेली क्रसर उद्योग अवैधानिक छ त, तपाईँले यो कुरा गर्नुभएको भन्दा होइन गोविन्द भाइ, यो कुरा चाहिँ कस्तो भने अवैधानिक क्रसरहरूको विषयमा हाम्रो आवाज हो, तर तपाईँको यसरी यही कम्पनी भनेर हामीले कोट गरेको अवस्था छैन भन्नुभएको छ। त्यसलाई चाहिँ अर्काको काँधमा बन्दुक राखेर पड्काउने काम भएको छ, अर्काको तपाईँको चाहिँ व्यवसाय संस्थामाथि आँच आउने खालको कामहरू भएको छ। हिजो होला ओजन पानीको विषयलाई थोरै जोडौँ, ओजन पानीमा कमी कमजोरी थियो भने त्यो कारबाहीको भागीदारी बन्नुपर्छ, तर पनि त्यो एउटा संस्था थियो जसमा तपाईँको 10-15 जना रोजीरोटी जोडिएको थियो। आज कम्पनी बन्द हुँदै गर्दा तिनीहरू तपाईँको चाहिँ व्यवसाय गुमेको छ, उनीहरूको आफ्नो रोजीरोटी गुमेको छ। जुन तर ओजन पानीमा जुन सिलबन्दी तालाबन्दीको कुराहरू भएको छ त्यसलाई तपाईँको सुधार्ने सरकारबाट सुधारात्मक पक्षलाई चाहिँ बढी जोड दिनु पर्थ्यो। त्यसमा नदेखिकन अलिकति आक्रामक शैलीमा आएर चाहिँ तपाईँको त्यहाँ भएको तपाईँको मैले पनि महसुस गरेँ, जो चाहिँ अन्य वार्डको वार्ड अध्यक्ष आएर त्यहाँनिर चाहिँ प्रतिनिधि बसेर तपाईँको काम कारबाहीहरू अगाडि भएको छ। यो चाहिँ अब सम्बन्धित उहाँहरू कम्पनी चलाउने सम्बन्धित निकाय र तपाईँको उहाँहरू बिचमा अब के कति कुराहरू भएका थिए यहाँभन्दा अगाडि त्यो मलाई हेकार गरेन, तर हामीले देख्दा पनि त्यस्तो देखियो र जुन कुरा मलाई उहाँहरूसँग र अन्य कुराहरूसँग जोडेर जुन विवादमा ल्याउने काम गरिएको छ यसको तपाईँको चाहिँ म घोर आपत्ति गर्न चाहन्छु मिडिया मार्फत।
उहाँ जानुभएको छ, कति दुःख लाग्छ त्यो विषयसँग त्यहाँबाट सिलबन्दी भयो, साथी भयो।
मैले तपाईँलाई त्यही दिन भनेको नि सिलबन्दी 100% हुन्छ दाइ, तपाईँ रिक्वेस्ट नगर्नु भनेर मैले त्यही भन्दै त्यो एउटा उयो
त्यही
सबै मिडिया साथीहरू मित्रहरू आदरणीयहरू सबै भेला आउनु भएको छ र मैले एउटा कुरा न्यायिक रूपमा बाटो के हो त भन्ने कुरा यहाँहरूलाई म सोध्न पनि चाहन्छु कि किनभने पत्रकारिताको क्षेत्रमा चाहिँ त्यस्तो पनि स्टेपहरू होला, उहाँहरूले गरेको गलत पत्रकारिताको के अरे निहाल्ने एउटा संस्था त होला नि। यो संस्थामा हामीले के गर्न सकिन्छ, कहाँ गएर हामीले चाहिँ न्यायहरू पाउन सकिन्छ, यो पनि अलिकति सिकाइदिनुहुन्छ कि भन्ने
पानीको जानु हो। यहाँ बुझ्नु गर्नु पऱ्यो, उसले छानबिन गर्ने चाहिँ हो।
यो प्रेस काउन्सिल नेपाल भनेपछि
गाडी जाँदा पुलिस जाँदाखेरि सिधै डाइरेक्ट भित्र प्रवेश गर्ने भएकोले तपाईँहरू केही साथीहरूले चाहिँ मैले सहयोग मागेँ। तपाईँहरूको सल्लाह सुझावले सहयोगले जति दिन सक्नुहुन्छ भने एउटा गेट लिएर गरिदिनुहोस् न भन्नुभएकोले आदरणीय दाई यहीँ हुनुहुन्छ, उहाँ ग्रिल फ्याक्ट्री दाईको आफ्नै भएको कारणले गर्दाखेरि गरौँ न भनेर हामीले त्यो एउटा सहयोग मात्रै गरे खानालाई, तर कुनै पनि मिलेमतमा प्रशासन र पुलिससँग गएर मिलेमतमा हामी कुनै काम गरे अहिलेसम्म कुनै पनि रेकर्ड भए पत्ता लागेको अवस्थामा कारवाहीको भागीदारी बन्नेछ। तर त्यो सरासर गलत न्युजले चाहिँ पटक पटक लेखेकोले गर्दा त्यसलाई चाहिँ बरु भर्सनाका साथ साथीहरूले पनि यसले थाल्नुको लागि अनुरोध गर्दछु।
सामुदायिक प्रहरी सेवा केन्द्रले हामीले बनाइदिएको होइन, तपाईँको त्यो कुराहरू लेखेको छैन।
आम उर्लाबारीवासीले एक बोरा सिमेन्ट 500 रुपियाँ 200 रुपियाँसम्म दुखाएर
तपाईँको
सबै कुरा सहयोगै चलिरहेको छ।
सहयोगकै कुरा गर्ने भने तपाईँको मसँग लिस्टै छ, तपाईँको किताबै पढ्न लागिसक्यो, ती सबै तपाईँको लेख्दै भइहाल्यो नि होइन र?
नगरपालिका नगरपालिका सुन्नु, नगरपालिका साझेदारी गरिरहेको छ, होइन?
तर स्वैच्छिक हुन्छ, मेरो बुवाको नाममा म भवन बनाइदिन सक्छु, मेरो स्वर्गीय हजुरबुवाको नाममा म गर्न सक्छु, तर मेरो कुरा भएर त्यो गर्नै नहुने भन्ने कुरा छैन।
त्यो सहयोग
छैन।
अहिले पनि सरकारी तपाईँको निकायमा भएका जति पनि छन् स्कुल, भवन, मठ, मन्दिर, पार्टी भवन सबै सहयोगले नै चलेको छ। तपाईँहरूले यस्तो सधैँ नागरिकको सहयोगले चलायो हो, तर त्यसलाई गलत अर्थमा लिइदिनु हुन्न भन्ने मेरो चाहिँ कुराहरू सञ्चालनमा आएको 3 महिना भयो।
अहिलेका कार्यक्रममा पनि तपाईँको
3 महिनाभित्रमा तपाईँको प्रत्यक्ष रूपमा त्यहाँ गएर हेर्न सक्नुहुन्छ। जुन कुरा मिडियाबाट आएको छैन अहिले हामीले 60 देखि 70 लाखको हाराहारीको तपाईँको सामाजिक भौतिक निर्माणमा हामीले कम्पनीबाट सहयोग गरेका छौँ, जसमा तपाईँको 3 किलोमिटर बाटो बनाइदिएको छौँ, जसमा कलभर्ट बनाइदिएको छौँ, जसमा तपाईँ बिजुली 35वटा पोलको हाई डिस्टेन्सन लाइन तपाईँको तानेर हामीले सरकारको स्वामित्वमा दिने भनेर निर्णय गरेको छौँ, जसको लागि तपाईँको 25 लाख खर्च आएको छ। त्यसमा स्कुलको तपाईँको शौचालय भवनहरू बनाएको छ, क्लबहरूलाई तपाईँको चन्दा दिएको छ, मन्दिर बनाउनको लागि तपाईँको हामीले गिटी बालुवा दिएको छ, अन्य तपाईँको स्कुल बनाउनको लागि हामीले तपाईँको चाहिँ गिटी बालुवाहरू दिइराखेको छ। यी सबै कुराहरू हेर्ने भने तपाईँको
100 जनाभन्दा बढीलाई रोजगार दिएको छ। एउटा घरमा तपाईँको 10 जना जति 100 दसमा 1000 जनाको तपाईँको बाँचिरहेको छ क्रसरबाट, त्यो कुराहरू पनि ठिक होइन।
यत्रो यावत रूपमा तपाईँको काम गरेको कुराहरू तपाईँकोमा आएको छैन।
कम्पनीले गरेको छ। दैनिक रूपमा तपाईँको 60 देखि 70 हजार राजस्व पनि तिरेको छ राज्यलाई। यी कुराहरू तपाईँको बाहिर आएको छैन। तर कुरा तपाईँको रह्यो गऱ्यो उत्खनन गर्यो, वास्तवमा उत्खनन गर्ने कुरा पूर्वेली क्रसरको मापदण्डमा छैन अहिले, जस्तो हाम्रो क्राइटेरियामा पर्दैन। किनभने यो भूमि कन्स्ट्रक्सनले लिएको हो ठेक्का र ऊ मार्फत हामीले के छ भने हामीले माल किनेर ल्याउने हो र मेटेरियल, र हामीले स्टक भएको माल हामीले उसैसँग किनेको हो। हाम्रो यो उत्खनन जुन भनेर जुन कुराहरू आएको छ यो विषयमा पूर्वेली क्रसर उद्योगको कुनै पनि संलग्नता छैन।
तपाईँहरूले जेसिबी ल्याएर उत्खनन हुन तलबाट अर्कैसँग किनेर ल्याउनुहुन्छ अनि तपाईँहरू
कसैसँग किनेर ल्याएर हामीले स्टक गरेको र स्टक माल हामीले केही पर राखेका छौँ र अहिले उद्योग केही ओर छ जो मापदण्डमा छ। मान्छेहरूले त्यसलाई चाहिँ स्टकलाई हेरेर यो चाहिँ के छ खोलाको छेउमा भन्ने जुन प्रतिक्रियाहरू दिएको छ, वास्तवमा र मेटेरियल डम्पिङ गर्नको लागि जहाँ सुरक्षित ठाउँ छ, जहाँ खाली छ त्यहाँ गरिन्छ। तर उद्योगको जुन क्राइटेरिया नर्म्स I जुन वातावरण मन्त्रालयले दिएको जुन रिपोर्ट छ, यो रिपोर्ट मुताबिकै छ। सम्पूर्ण निकायहरू र तपाईँको जुनसुकै निकायले पनि स्पष्ट देखिने ठाउँमा भएको हुँदा तपाईँको यसलाई चाहिँ निराधार, यसलाई चाहिँ के त अवैधानिक भनिरहनु संज्ञा दिनुभन्दा तथ्य प्रमाण खोजेर चाहिँ न्युज निकाल्नको लागि पनि म